जाजरकोट जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र एउटा भएको जिल्ला हो र फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा नेपाली कङ्ग्रेसको तर्फबाट म प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको रूपमा दर्ज गर्दैछु। र वास्तवमा जाजरकोट, हिजोको जाजरकोट, आजको जाजरकोट, भोलिको जाजरकोट, यो तिनवटा चाहिँ रोड म्यापसहित मेरो उम्मेदवारी छ। किनभने हिजोको चाहिँ जाजरकोटले भोगेका पीडा र आजको जाजरकोटको अवस्था के छ र यसलाई चाहिँ नि अबको छिटो कसरी जाजरकोटलाई सुशासन, विकास र समृद्धिको बाटोमा लिन सकिन्छ भन्ने चिन्तनका साथ मेरो उम्मेदवारी हो। र सँगसँगै वास्तवमा अहिले देशमा भएको पछिल्लो मुभमेन्ट छ, यो मुभमेन्टलाई पनि र जाजरकोटका हजारौं युवाहरू, चाहे ती जेन्जी पुस्ताका हुन्, चाहे प्रौढ उमेरका हुन्, चाहे सिनियर पुस्ताका, ती सबै पुस्ताका चाहिँ आदरणीय मतदाताहरूलाई जोड्नका लागि मेरो उम्मेदवारी हो। र वास्तवमा जाजरकोटका समस्याहरूलाई समाधान गर्नका लागि हामी साझा रूपमा कि प्रतिनिधि सभामा चाहिँ हामी गइसकेपछि जाजरकोटलाई त्यो राज्यसँग जोड्ने कुरामा यहाँका हरेक सवालहरूलाई उठाउने र विकासलाई पनि जोड्ने र सुशासनलाई पनि त्यहाँ चाहिँ कायम गर्नका लागि जाजरकोट जिल्लाबाट मेरो उम्मेदवारी रहेको छ। यहाँहरू सबैलाई जाजरकोटवासी आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिलेको चाहिँ समयको माग अनुसार, तपाईँहरूकै खास गरी जेन्जी पुस्ताका भाइहरूको माग अनुसार मेरो उम्मेदवारी चाहिँ हुँदैछ। यसमा यहाँहरूले नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रूपमा मतदान गरी विजय गराइदिन हुन सबैमा हार्दिक अपिल गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।